नमस्कार। केही दिनपछि आज फेरि एउटा निकै महत्त्वपूर्ण जानकारी लिएर एलके च्यानल मार्फत उपस्थित भएकी छु। अप्रिल 1 देखि क्यानाडा सरकारले हाम्रा दैनिक जीवनसँग जोडिएका धेरै नियमहरूमा परिवर्तन गरेको छ। यदि तपाईँले यी कुराहरू जान्नुभएको छैन भने तपाईँले पाउनुपर्ने सुविधाहरू छुट्न सक्छन् वा बढी शुल्क तिर्नुपर्ने हुन सक्छ। आउनुहोस्, यी पाँचवटा मुख्य परिवर्तनका बारेमा चर्चा गरौँ। बुँदा नम्बर 1, पासपोर्ट र नागरिकता शुल्क। सबैभन्दा पहिले यदि तपाईँ पासपोर्ट बनाउने सोचमा हुनुहुन्छ भने ध्यान दिनुहोला। अप्रिल 1 देखि क्यानाडाको पासपोर्ट शुल्क बढेको छ। 10 वर्षको पासपोर्टको लागि अब $163.50 लाग्नेछ। तर एउटा राम्रो कुरा के छ भने यदि सरकारले तोकिएको समय 30 दिनभित्र तपाईँको पासपोर्ट डेलिभर गरेन भने तपाईँले तिरेको शुल्क फिर्ता पाउनुहुनेछ। त्यस्तै नागरिकता सिटिजनसिप आवेदनको शुल्क पनि केही बढेर $123 पुगेको छ। त्यसैले आवेदन दिँदा नयाँ शुल्क चेक गरेर मात्र दिनुहोला। बुँदा नम्बर 2, सुपर भिसामा सहजता। दोस्रो ठुलो अपडेट आफ्नो आमा बुवा वा हजुरबुवा हजुरआमालाई क्यानाडा बोलाउन चाहनेहरूका लागि हो। सुपर भिसाको लागि चाहिने मिनिमम इन्कम अर्थात् आम्दानीको नियममा केही फेरबदल गरिएको छ। अब तपाईँले पछिल्लो 2 वर्षमध्ये कुनै एक वर्षको मात्र नोटिस अफ एसेसमेन्ट देखाए पुग्छ। यसैले गर्दा धेरै नेपाली परिवारहरूलाई आफ्ना अभिभावक बोलाउन सजिलो हुनेछ। यो एउटा निकै सकारात्मक कदम हो। बुँदा नम्बर 3, जीएसटी एचएसटी क्रेडिट र टपअप। तेस्रो कुरा, तपाईँको ब्याङ्क खाता चेक गर्नुभयो त? अप्रिल 2मा धेरैको खातामा जीएसटी एचएसटी क्रेडिटको पैसा आएको छ। खुसीको कुरा के छ भने यो पटक सरकारले 50% अन टाइम टपअप थपेर पठाएको छ। महँगी बढिरहेको बेला यो सानो सहयोगले धेरैलाई राहत मिल्नेछ। यदि तपाईँको खातामा पैसा आएको छैन भने आफ्नो सिआरए माई एकाउन्टमा गएर स्ट्याटस चेक गर्न नभुल्नुहोला। बुँदा नम्बर 4, ट्याक्स फाइल गर्ने अन्तिम मौका। चौथो र सबैभन्दा जरुरी कुरा ट्याक्स सिजन। अप्रिल 30सम्म मात्र 2025को ट्याक्स फाइल गर्ने समय छ। यदि तपाईँले अझै फाइल गर्नुभएको छैन भने तुरुन्तै गर्नुहोला। समयमै ट्याक्स फाइल नगर्दा तपाईँले पाउने चाइल्ड बेनिफिट, बालबालिकाको पैसा, जीएसटी क्रेडिट र अन्य सुविधाहरू रोकिन सक्छन्। र यो वर्षदेखि तपाईँको नोटिस अफ एसेसमेन्ट सिधै सिआरए डिजिटल एकाउन्टमा मात्र आउनेछ। त्यसैले आफ्नो एकाउन्ट एक्टिभ राख्नुहोला। क्यानाडामा नियमहरू छिटो छिटो परिवर्तन भइरहन्छन्। हामी व्यस्त जीवनमा यी कुराहरू छुटाउन सक्छौँ। त्यसैले यस्तै जानकारीका लागि एलके च्यानललाई हेर्दै गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला र आफ्ना साथीहरूलाई पनि यो जानकारी सेयर गरिदिनुहोला। अर्को भिडियोमा भेटौँला। हस्त, लक्ष्मी लम्साल खनाल, क्यालगरी, क्यानाडा। नमस्ते।